भेला हुनुपर्छ भनेर उहाँले चाहिँ भनिसकेपछि अहिले यहाँ बसिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ भुइँमै चाहिँ अब सुतेर पनि अहिले
बाटो क्लियर भएन भने मैले बाटोको लागि मैले सुतेको मान्छे हो, बाटो मलाई क्लियर चाहियो भनेर।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यी होइन, यी बाटोमै होइन, स्पोटमै हामी बसेर कुरा गर्ने,
वार्ता गर्ने होइन, त्यहाँ गेटमा चाबी लाउने दुईटामा।
को हो भनेर
त्यो भित्र बसेर हामीले वार्डमा कतिचोटि पहल गरिसकेको छौँ, हजारौँचोटि पहल गरिसकेको छौँ।
गेटमा साँचो नलाई हामीले जवाब नदिए हामीलाई गाह्रो छ नि।
अब त्यो वार्डवालाले सुन्दैन, जे गर्नु छ गर्छ भनेर यो कुनै
सब मान्छे बेमारी परिसकेको छ,
ठेकेदारले ठेकेदारको
यो त कुरो होइन नि।
सबै मान्छे बेमारी परिसकेको छ भने मेयर बनाउँछ
हामीलाई यी स्पोटमा हामीलाई दिनु पर्यो।
सबै मेयर पनि यही वडाको छ, उपमेयर पनि यही वडाको, अध्यक्ष पनि यही वडाको हुनुहुन्छ त।
सबै हो, इलाज गर्यो भनेर भन्यो।
अनि हामीले रात दिन 4 वर्षदेखि धुलो खाएर बस्ने।
त्यही त।
धुलो खाने त मेयर होइन नि त, होइन?
ए हजुर, म पनि त्यही भन्दैछु हजुर, नमस्कार भन्दैछु।
धुलो खाने त हामी हो नि।
कहिलेदेखि यो धुलो खाँदै बस्नु?
4 वर्ष भइसक्यो यहाँ हलो खनेर जान्छ र त्यहाँ धुलो खान्छ, उहाँहरूले खान्छ धुलो, हामी पो खाने हो।
दसैँभन्दा अगाडि फेरि कोतारेर नि हलो जोतेको जस्तो जोतेर हामीलाई धुलै धुलो फेरि पार्देर गएको।
यो कुरो होइन नि। हामीलाई समस्याको समाधान चाहियो, हामीलाई बाटो बन्नु पर्यो।
मिलिसकेन नि, हामीलाई आज चाहियो कि यहाँ चाहियो कि आजै चाहियो?
यहीँ चाहियो होइन, आउँदैछ आउँदैछ आउँदैछ, बोलाएको छ।
हामी मेयर, उपमेयर, अध्यक्षज्यूको अगाडि त्यसलाई राखेर, ठेकेदारलाई राखेर हामी
सब एकदम हामीसँग स्पोटमा कुरा त्यो वार्डभित्र होइन।
दर्शकबिन अहिले यो देख्न सक्नुहुन्छ, यो चाहिँ विराटनगर 11 वडा कार्यालय अगाडिपट्टि जुन 12 जाने बाटोमा चाहिँ यतिखेर यो बाटो पिच सम्पन्न नहुन्जेलसम्म बाटो अवरुद्ध भनेर लेख्नु भएको छ। यो बाँस तेर्साउनु भएको छ यहाँका स्थानीयवासीहरूले। खास गरी यो बाटो जुन छ, यो बाटो चाहिँ लामो समयदेखि चाहिँ यो धुलाम्बे हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यतिखेर चाहिँ यहाँ सम्पूर्ण यहाँका स्थानीयवासी जनताहरू चाहिँ भेला भएर अहिले चाहिँ यहाँ चाहिँ अहिले अवरोध गरिरहनु भएको छ, विरोध प्रदर्शन गरिरहनु भएको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी तपाईँलाई आवर विराटनगर .नेटबाट देखाइरहेका छौँ यो दृश्य। यो विराटनगर महानगरपालिका वडा नम्बर 11 को यो वडा कार्यालय अगाडिको यो दुर्गा मन्दिरको यो लाइन, यो बाटोको यो दृश्य हो, जहाँ चाहिँ अहिले लामो समयदेखि चाहिँ उहाँहरू चाहिँ यो धुलो खाएर चाहिँ हामी यहाँ अजित भइसकेका छौँ भनिसकेपछि उहाँहरू चाहिँ अहिले यहाँका स्थानीयवासीहरू चाहिँ यो बाँस तेर्साएर यो अहिले यहाँ अवरोध गरिरहनु भएको छ। उहाँहरूको चाहिँ माग के हो भने ठेका लिने व्यक्ति र विराटनगर महानगरपालिका का प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू चाहिँ यहाँ भेला हुनुपर्छ भनेर उहाँले चाहिँ भनिसकेपछि अहिले यहाँ बसिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ भुइँमै चाहिँ अब सुतेर पनि अहिले
बाटो क्लियर भएन भने मैले बाटोको लागि मैले सुतेको मान्छे हो, बाटो मलाई क्लियर चाहियो भनेर यो धुला लिएर हाम्रो चेलीबेटी बिमार परेको छ, ऊ इलाज कसले गर्ने हो, त्यो मलाई चाहियो अहिले। के बुझ्नुभयो?
बनाउनु भएन।
म
त रोड त हुनु पर्यो नि त। रोड भनेको सबैले काम लाग्छ। यो रोड बन्नुपर्छ,
5 वर्षदेखि खाल्टा
यो रोड बन्नुपर्छ। कसरी बन्दैन रोड? सबैले
अध्यक्षलाई दुई चोटि जिताएको
हाम्रो कुरा जारी हो त जारी हो,
अनि पानी धुलो
बन्छ, बन्छ।
हाम्रो कुरा जारी हो त जारी हो, हाम्रो कुरा जारी हो त जारी हो।
रोड त बन्नुपर्छ, अब सबैको लागि हो यो रोड भनेको त।
हिँड्दाखेरि
अनि सबैको लागि रोड हो।
बाल बच्चाको लागि
कति हेपेको बाटोलाई 20 चोटि उहाँ मिसिन लगाइसक्यो। अनि
मेरो बाटो यही हो।
यही धुलो खानालाई एक दुईचोटि जिताएको अध्यक्षलाई, यही धुलो खानालाई आफ्नो घरको गल्ली गल्ली राम्रो बनायो। अनि हाम्रो यहाँ वडाको अगाडि त्यत्तिकै।
यो बाटो नखोज्ने आत्महत्या गर्नु। मेरो बाटो जहिलेसम्म बनिँदैन नि त्यसलेसम्म यहाँबाट अब उठ्दिनँ भनेर म के बुझ्नुभयो? जहिलेसम्म बाटो बनिँदैन ल
रोड बन्छ।